पर्वतको सदरमुकाम कुस्मबजारमा बन्द आयोजक र बन्द खुलाउनका लागि प्रदर्शनमा उत्रिएका स्थानीयवासीबीच झडप हुँदा स्थिति तनावग्रस्त भएको थियो। बन्दको विरोधमा उत्रिएका युवाहरूको मोटरसाइकल र्याली शिवालय चोकमा पुगेपछि झडप भएको थियो। झडपका क्रममा एकीकृत नेकपा माओवादीका जिल्ला अध्यक्ष कृष्णप्रसाद पराजुली सहित बन्द आयोजक र विरोधमा उत्रिएका युवाहरू घाइते भएका छन्। बन्द आयोजक र विरोधमा उत्रिएका युवाहरूले ढुङ्गा हानाहान गरेका थिए। युवाहरूले नेपाल खुल्ला छ भन्दै नारा जुलुस गरेका थिए। युवाहरूले बजार खुलाएका छन्। उता सुदूरपश्चिमको कैलाली र डडेल्धुरामा पनि सर्वसाधारणले ३० दलीय मोर्चाले आह्वान गरेको बन्दको विरुद्ध प्रदर्शन गरेका थिए। कैलालीको सदरमुकाम धनगढी स्थित चौराहाबाट निस्केको बन्दकर्ताको र्याली एलएन चोकमा पुगेपछि सर्वसाधारणले बन्दको विरुद्धमा नाराबाजी गरेका थिए। सर्वसाधारण प्रतिकारमा उत्रिएपछि सुरक्षाकर्मीले बन्दकर्ताहरूलाई राष्ट्र बैंक चोकको बाटो हुँदै भगाएको थियो। सुरक्षाकर्मीले बन्दकर्ताहरूलाई गाडीमा राखेर सुरक्षित स्थानतर्फ पठाएपछि स्थिति नियन्त्रणमा आएको थियो। ३० दलीय मोर्चाले आह्वान गरेको बन्दका कारण मंगलबार दिनैभरि बर्दिया जिल्लाको जनजीवन कष्टकर बनेको थियो। जिल्लामा बन्द गर्ने र बन्द फिर्ता लिनुपर्छ भन्ने दुई समूहबीच प्रदर्शन सुरु भएपछि जिल्लाको जनजीवन तनावपूर्ण बनेको थियो। जिल्ला स्थित व्यापारी र समाजसेवीले बन्द होइन संविधान देऊ, तोडफोड होइन सहमतिमा ल्याऊ भन्दै नारा जुलुस समेत गरेका थिए।